देवानको आज मौरी काट्न सुरु भएको छ माइलो बार मैले।
मौरी, ओहो, म त भइसक्यो क्या मैले।
छ त।
छ त बाप्रे। ल सुरु भयो है म काट्नु। यति आयो त नि पक्कै नि।
हाम्रो माइला बाको घरमा भन्न।
माइला बाको घरमा।
माइला बाले काट्दैछ।
माइला बाले मौरी।
गर्दैछु। त्यसै भिडियो हुन्छ।
त्यही त।
अन्त तिमीहरूले त्यो उ गर्नै जान्दैन।
मौरी चाहिँ अट्टी निस्क्यो। Oh my God, हातहरूमा यस्तो म। ओहो, शरीर यार।
गाह्रो छ नि। यस्तो कहाँ हुन्छ र?
ल सक्यो हाम्रो म काटेर नि सक्यो।
बाँकी छ।
अझै उता।
म काट्ने माइला भन्नु जाठा।
अघि नै भनेको।
अहिले तर खाना लानु भएको छ भन्न त्यहाँ नि। मौरी काट्नेले हात चाट्न पाइन्छ भनेर हाल।
भन्नु न त अहिले।
अनि गीत गाउनेले के भन्छ थाहा छ?
यस्तो हुन्छ हात।
म काट्नेले म हात चाट्न पाइन्छ अनि त्यो के के भनेर के के गीत सुने सुने न, त्यस्तो हो कि यो। झ्याम्म गर्ने खाने हो। मुखमा हाले नि हुन्छ त। हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू कुन ठाउँमा हुनुहुन्छ? हाम्रो गाउँघरमा यसै छ। तपाईँहरू जुन ठाउँमा भए पनि यही ठाउँमा हुर्केर जन्मेर गएको विदेशको ठाउँ हो, तर गाउँघरमा यस्तो छ उस्तो छ भन्नु परेन, हाल्न परेन। यही ठाउँमा जन्मेर हुर्केकोलाई याद आउँछ, खान मन लाग्छ, तर विदेशमा हुर्केर जन्मेकोलाई यसको महत्त्व छैन भन्ने हो कि होइन? हो नि? गाउँ गाउँमा बाबु बाजेले के के गरेको थिए, होइन? त्यो रीति चल्दैछ अझ। गर्नु पर्ने खाना। बन्द गर्नु भयो।
केन लाएको ल भन?
मौरी पोल्न।
अरिङगाल पोल्न लागेको हामी? अनि हातमा के साटेको यस्तो?
ढुङ्गा।
किन?
बाघ आयो भने हान्ने।
कसरी हान्ने हो?
यसो भने पक्का हान्ने।
पक्का हान्ने हो? ढलान सक्छस् बाघलाई आयो नि?
हँ?
बाघलाई आयो भने ढलान सक्छस्?
ढुङ्गाले।
ढुङ्गा हो? यो चाहिँ सेफ्टी है, ल बाघ आयो भने। ल गाइज, आज हाम्रो चाहिँ अरिङगाल काट्न सुरु भएको छ। हामी चाहिँ यहाँ सबैजना रेडी भइसकेको छौँ यहाँ जानको लागि। यो चाहिँ अरिङगाल पोल्नको लागि, यो चाहिँ
तिन पाना त छ होला।
अरिङगाल पोल्न है, ल अरिङगाल पोल्न। भुइँमा राखिदिनु त।
थाङमा छ नि सर भिजाउनु मात्रै।
हजुर। ल ल, अरिङगाल पोल्न सुरु भयो। जाऊँ ल। ल अरिङगाल फाइनल्ली अरिङगाल काटियो ल।
यो अझ एक केजी होला।
हुन्छ, यत्रो गोला त हुन्छ कि।
ल अरिङगाल काटेर हामी जान लाग्यौँ। यहाँ चाहिँ लागेको छ है हामी चाहिँ। ओहो
गर्दा लट्टे खाइदियो।
हो, 5 पाना खाने, ए 4 पाना।
5 4 पाना पुरा छ क्या।
अरिङगाल।
अनि त्यस्तो होइन कि किच्चा हान्ने कि त कचप्पै उबाट गर्ने हो भने।
लगभग
यो चाहिँ 5 पाना।
यहाँ खाना पकाउँदै यहाँ फतेले यहाँ दराएर यता बसेको। हामी यहाँ चाहिँ 5 पाना सुरु गरेको है।
5 पाना खाँदा यो महिनाको
5 पाना सुरु गरेपछि ठुलै रहेछ नि।
यस्तो गर्ने कि।
यो चाहिँ माउ, यो खोसरा। कहाँबाट मगाएको रे माइलो भाइ यो? कहाँबाट मगाएको अरिङगाल रे?
यो हाम्रो बारीबाट मगाएको कि।
अँ भनिदिनु त। बारीबाट कति लाख तिरेर मगाइयो माइलो भा भनिदिनु त।
काप्रा।
कति लाख तिरेर मगाइएको नि?
लाख त होइन, त्यही 200-300 तिरेर।
अहिले धेरै भन्नु न।
बुवा धेरै भन्ने नि त यहाँ पर्नु पनि पऱ्यो नि यत्रो।
होइन क्या?
3 महिना भनेपछि त 3000 पऱ्यो क्या।
3000 पऱ्यो।
यो चाहिँ हामीले स्पेसल 3000को मगाएको हो। यो चाहिँ आज यसो रक्सीको सिटन गरौँ भनेर 3000को अरिङगाल मगाएको छौँ भन्ने।
अस्ति पछाडि हालिदिनु।
यहाँ मगाउँदै यता बनाउनु लागेको हौँ।
अब हामीले त फोटो एडिट गर्न जानिन्न।
चाक फाल्ने कि
अब त्यो केपी ओलीले त्यो अहिले नयाँ नयाँ गीत चलेको गीत थियो यता शेरबहादुर देउबा जम्मैको फोटो ठ्याक्कै मिलायो मिलाएन, नाचेको त्यो गीत गाएको
तल केपी सरले
अनि यो बस्यो अलग्गै भन्ने गीत।
ल हाम्रो यहाँ बच्चा छुट्याउने माउ छुट्याउने प्रोग्राम भ्याइएको छ। यसको लागि चाहिने मरमसलाहरू यता भित्र बाबाले यहाँ कुद्दै हुनुहुन्छ यहाँ चट्ट पारामा। यहाँ चाहिँ अनि यता चाहिँ हाम्रो भात पाक्दै, यता प्याजहरू दिपक दाई है।
नभए चाक मात्रै खाली खाली।
ल ल।
एकचोटि
हामीले छुट्याइसक्यो फाइनल्ली। हाम्रो चाहिँ टोटल चाहिँ यति भएको छ, लगभग 2 केजी 2 माना त होला, लगभग होला।
उहाँ माता पोलेर लिन आएर के माइला
यो 3000को माल हो है हाम्रो चाहिँ, 3-4 हजारको माल हो।
भोलि तिहार भन्ने आज पहिला दिन गइयो, नसकेर भोलिपल्ट गएन, पर्सिपल्ट तिहार भोलि भने आज गएर नाम्लो लाएर बोकेर ल्याएको
कोही खान इच्छुक हुनुहुन्छ भने यसो सम्पर्क गर्नु होला। यो चाहिँ चट्ट
कहाँको
उहाँ
त्यतिखेर त मर्ने
मजाको छ नि त।
टसेपछि पल्लो घाम ताप्नेको तल पुछारमा
यो चाहिँ माउ, यो चाहिँ रातो, यो चाहिँ रातो
पल्लो घाम ताप्ने डाँडो झर्तीमै
माउ रातो छ। 2 थाल आएको छ 3000को।
पल्लो ओल्लो त त्यही धान उता त्यो बेला ओल्लो घाम ताप्ने, त्यसलाई पल्लो घाम ताप्ने उतापट्टि उँभो
चट्ट ल आजको ल।
तिम्रो कान्छाले हट्यो हट्यो।
अँ
यो त ओल्लो होला नि।
कहाँको हुन्न पल्लो।
यो त बनाएको भुसी चुल्हा हो।
यो त भुसी चुला हो क्या।
ल यहाँ चाहिँ हामी चाहिँ
भित्र माटो उ गरेर यो मुख ठुलो बनाएर माटो
क्लिन भएर जेठो यहाँ के हो र है के भएन, यस्तो एक्लै एक्लै बोकेर हिँड्न त भएन क्या।
चितन
पहिला भुस हो कि अब दाउरा।
म त बाजा ढोक्रो राख्यो
ल चट्ट पारामा भेट्न सुरु।
त्यो र पुतली के खट्टै यहीँ बसेको।
दबाई
हाल्दैन।
रक्सी
टेस्टी नहोला जस्तो लाग्यो, ढाङ्गा पातलो हो।
अनि बिहान फेरि जेठो एक गिलास खाएर सन्चो हो नि बिहान।
मैले बाबा यो बाबा यो मेरो।
एउटा जाँड झिक्नु मान्छ म खाँदैन।
ल ल ल है ल ल है सुरु भयो ल ल है गाइज ल ल है ल सुरु भयो ल।
अस्ति कस्तो तरुलको झाँगा खाने जस्तो होला अहिले।
अरिङगाल भुटाइ हुँदैछ यहाँ चाहिँ, लाइन गएर समस्या पार्यो क्या।
यो पानी
बाल्टीमा दिने
कस्तो अर्को
लोकल खान्छु म। ल अरिङगाल रेडी भइसकेको सत्त पारामा।
पहिला त
हजुर।
यो एक प्लेट जति थियो अस्ति त।
अस्ति यति जति थियो क्या, एक प्लेट जम्मा।
जम्मा एक प्लेट थियो।
कोही खान इच्छुक हुनुहुन्छ भने आउँदा हुन्छ।
प्याज भसेको हालेर भुटेर नि त ओरेको त।
र अरिङगाल चट्ट पार्न रेडी भएको छ।
अलि हालेर नि त।
ल रेडी है।
थोरै भएर क्या अलि।
ल हामी चाहिँ खानको लागि यहाँ खुर्सानी, यो चाहिँ अरिङगाल रहेको छ।
प्याज हो नि त त्यहाँ।
यहाँ चाहिँ टक्क देख्न सक्नुहुन्छ। यहाँ लसुन छ। यहाँ खाना सुरु भइसकेको छ।
यति अब प्लेटमा यति हुन्न, अब 500 तिर्छन् त बजारमा।
ल दिदीले
कहाँ यो त 1500 पर्यो, यो त बिनामा खाने हो त।
चार तार्ने हुन्न र क्या ओ बच्चा।
चार पाँचसम्म आउँ, चार पाँच त्यस्तै हो।
अस्ति हामीले मन्दिर दिपकको बनाएको थियौँ नि, त्यस्तै हो क्या।
सुरु हो। ल खानाको है। ल गाइजहरू
अनि
प्याज त्यो बुलबुला।
टमाटर
बाँध्ने हो।
अरू आएर एकै महिना बेच्ने हजारको माथि भयो।
खाऊ खाऊ तिम्रो, खाऊ तिमीहरूले, म कहिले खान्छु।
बड़ा हरामी हो बेटा।
अरू आएर
खाऊ खाऊ तिम्रो,
एकै महिना बेच्ने हजारको माथि भयो।
खाऊ तिमीहरूले, म कहिले खान्छु। मेरो भाग राखिदेऊ, तिमीहरूले खाऊ।
तर पोहोर त चाख्नु पनि पाइएन क्या, यसपालि चाहिँ खाइयो।
ए भर्खर भयो हिजो अस्ति पोहोर कहाँ चाख्नु पाएको?
ओ ढेकीमा पो आइएछ,
आएको छौँ।
ढेकीमा। ल कुचो कुचोले नि यहाँ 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 ल ल ल ल यहाँ ढेकी ढेकी ढेकी।
कस्तो नराम्रो आएको छ चाहिँ।
अबे साले।
ल
किन खाली गर्ने हो र? जा पहिला कुचो लिएर आएछ नाङ्लो। किन कराउनु पर्ने? यो ढेकी चाहिँ हाम्रो कान्छो भाइहरूकोमा छ, अनि त्यही भएर हामीहरू चाहिँ यहाँ तल आएको ढेकीमा चामल कुट्नु।
के के छ र?
ओहो सानो मान्छे। यता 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 हेर यता।
कसलाई हो त्यस्तो?
होइन यत्तिकै
ल कुचो ल्याउ त कुचो।
कहाँ त्यस्तो गराउन पाइन्छ र न?
भयो नवीन।
ल का खनाउनुहोस्। यति खनाउन नि यहाँ गाह्रो।
डर लागेर
ल यहाँ चाहिँ मैले चाहिँ यहाँ यस्तो यहाँ लगाउने काम गर्दैछु। दिदीले चाहिँ यहाँ लगाउन डराएर अलिअलि बलियो नै हुनुहुन्छ, त्यसको कारणले गर्दा उहाँले चाहिँ ढेकी मजाले एक्लै कुट्न सक्नुहुन्छ। यत्तिको बलियो हुनुहुन्छ हाम्रो दिदी। ल हेर चाहिँ एक्लै मजाले कुटेको। अब यहाँ हामी
आएन क्या नवीन।
यहाँ चाहिँ दिदीले चाहिँ यहाँ टक्क लगाएर पिठो कलाउनु लागेको छ। हामी चाहिँ रात परेको छ यता चाहिँ, त्यसले गर्दा हामी आज डेमा गर्ने भनेको यता मेरो काम परेर हो, नत्र अलिक दिउँसै हालेर खाने भनेको। ल हामीले चाहिँ यहाँ रोटी हाल्ने प्रोग्राम सुरु भइसकेको छ। हामीलाई चाहिँ मम्मीले यति धेरै रोटी हालेर हेल्प गर्नुभएको छ। यस्तो मिठो मिठो रोटी होला यस्तो छ, खान इच्छुक हुनुहुन्छ भने आइदिनु होला। यस्तो मिठो मिठो रोटी छ। म हाल्ने चाहिँ मम्मीले रोटी। यहाँ फेरि यहाँ एउटा पाकिसक्यो, टेस्ट हान्न पर्यो कस्तो भयो, चलाउनु भयो भएन र।
ओहो कस्तो भयो?
यो चाहिँ फर्स्ट टाइम भइरहेको, यो चाहिँ फर्स्ट टाइम। अलि के होला जस्तो छ है, अलि।
अलि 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 छाडा खाएन।
कति राम्रो हाल्दै त्यस्तो।
हो कि अलिअलि छाडा खाएन, अलि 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 यत्तिकै त अलिअलि भएको। रोटी कोही खान इच्छुक हुनुहुन्छ भने आउँदा हुन्छ। रोटी
खतरा भयो।
भयो, चार पाटे भयो।
होइन, कस्तो हुन्छ?
ल देब्रे हातले अब रोटी घुमाउँदै हुनुहुन्छ हाम्रो दिदी चट्टपारामा। अब
के त दिपो दाइ जस्तै नबोल्नु।
हेर्न सक्नुहुन्छ रोटी अब मजाले पाकिरहेछ चट्टपारा।
छुयायो,
कस्तो हाले, कस्तो कस्तो
काट्नै सकिनँ ल मैले।
उयो राम्रो हाले, राम्रो हाले। ल दिदीले नै एउटा रोटी त राम्रो हाल्नुभयो। ल चट्ट हो रोटी यो दिदीले हाल्नु यो ट्याक्कै यो सपिङ ब्यागै, यो सपिङ ब्याग कोहीलाई सपिङ ब्याग चाहियो भने आउँदा हुन्छ।
यो तैँले हालेको सपिङ ब्यागवाला होइन, कतिबाट तैँले हाल्नु
यसले हालेको है रोटी यसले।
घरि हाल्नुपर्छ, घरि हाले।
ल हाम्रो रोटी हाल्ने प्रोग्राम पनि भ्याइएको छ। हामीले रोटीलाई यसरी भाग लगाउने भनेर यस्तो यहाँ हातमा मिलाएर राखेका छौँ। अब यो चाहिँ यो म दिदीलाई दिन चाहन्छु यो रोटी म।
यो चाहिँ हाम्रो अन्तिमको रोटी हो। सबै हालेर भ्याइसक्यो।